बेला। शाखा प्रहाथाला मान्थे क्रेहेता। मैले तपाईँलाई छुनु पर्दैन, तर यहाँ अलरेडी पवित्र आत्मा परमेश्वरको ठुलो शक्ति खनिँदैछ। अनि म यति बेला भन्न चाहन्छु, रिसिभ गर्नुहोस्।
The things of the Spirit is understand by the Spirit भनेको छ। आत्माको कुरा आत्माले बुझ्दछ। सबै कन्टेक्स्टमा पढ्नुभयो भने नि आत्माको कुरा आत्माले बुझ्दछ। That means परमेश्वरबाट जे छ त्यो चाहिँ पवित्र आत्माले लिएर चाहिँ नि संसारलाई प्रकट गर्नुहुन्न, तर आत्माले चाहिँ हाम्रो आत्मालाई प्रकट गर्नुहुन्छ। त्यही भएर आत्माको कुरा आत्माले बुझ्दछ। आमेन, आमेन। आत्माको कुरा आत्माले बुझ्दछ भनिदिनुहोस् न। अलरेडी you're prophetic, तर तपाईँले नि थाहा गर्नु भएको छैन क्या यो कुरोलाई नि। अब यो टिचिङले चाहिँ के गर्छ भने, हो त हौ, मलाई यस्तो हुन्थ्यो त हौ, तपाईँलाई कसैले नभनिकन तपाईँलाई थाहा भइदिइराखेको, तपाईँले आत्मामा नि भित्रबाट पर्सिभ गरिराखेको, तर त्यो तपाईँले वास्तै नगर्नु भएको, यो धेरैजनाको जीवनमा भइसकेको छ। That's why we need this teaching. That's why we need mentor, है। अनि तपाईँलाई यो कुराहरू भएको छ, तपाईँले सपनामा देखेको ठाउँ देखेको हुन्छ, तपाईँले भुल्यो त्यो ठाउँ, तर तपाईँ त्यो ठाउँमा एक्ज्याक्टली पुगेको समयमा तपाईँलाई आत्माले याद दिलाउँछ, म कहाँ कहिले पुगेको थियो यो ठाउँ, ए सपनामा देखेको ठाउँ त अहिले पुगेँ त। भएको छ? भएको छ? कसैलाई भएको छ? मलाई सेभरल टाइम्स भएको छ। के हो त यो वास्तविकतामा? अब मैले सपनाको बारेमा भन्नु भने त म त कोडिङ पढाउँदा यो पढाइन्छ। सिल्भर कोड चाहिँ सबैको जीवनमा हुन्छ। कुनै पनि व्यक्तिले नि म सपना देख्दिनँ भन्नु पाउँदैन। उसले सपना देख्दैन भनेको मान्छे नै होइन। सपना देख्छै देख्छ, देख्छौँ देख्छौँ। अब्राहमले ड्रिम देखेको छ, सपनामा परमेश्वर आएर उसँग बोलेको छ। उत्पत्ति 12 अध्याय 1, 2, 3 आउँदै गर्दा याकुबले देखेको छ एल बेथेल भन्ने लुज भन्ने ठाउँमा आउँदै गर्दा उसले त्यहाँनिर वेदी निर्माण गरेको छ। स्वर्गीय उक्लेको देखेको छ सपनामा। स्वर्गीय दूतहरू ओर्लँदै उक्लँदै ओर्लँदै उक्लँदै गरेको उसले सपनामा देखेको छ। त्यो ठाउँको नाम उसले बेथेल राखेको छ, होइन? युसुफले देखेको छ। अब युसुफ त कुरै छोडिदिनु, कति चाहिँ he's a master of dreamer, होइन? उसको तारा अरूको भन्दा ठुलो, उसलाई नै दण्डवत गर्दै गरेको, होइन? अरूको सबै कुचोले उसको कुचोलाई दण्डवत गर्दै गरेको। Deeper meaning, deeper revelation. दानियलले सपना देख्ने, सपनालाई इन्टरप्रेट गर्ने। तपाईँले चाहना गर्नु भएको छ? Without the silver cord, we can't see dreams. Without the silver cord, we can't. हामी नि ड्रिमलाई इन्टरप्रेट गर्न सक्दैनौँ, तर तपाईँले सुपर नेचरमा चाहिँ पाउनुहुन्छ। आमेन। हाम्रो नेपाली जगतले नखोजेर हो त, बाइबललाई बाहिर बाहिर पढ्यो, बाहिर बाहिर बुझ्यो, होइन नि। अगमवक्ता अगबासले किन चाहिँ आएर पावललाई दौरीले फेदिनको पैसामा बाँधेर उसले प्रोफेसी गर्छ अनि भन्छ, तपाईँ यरूशलेम जानुहुन्छ, तपाईँले यसरी नै बाँधेर तपाईँलाई एरेस्ट गर्छ है। अगबासले पहिले देख्यो नि त, कि उसले ड्रिममा देख्यो कि चाहिँ उसले भिजनमा देख्यो, हो कि भन्नुहोस् त? Because of silver cord. अब मैले सिल्भर कोड पहिल्यै भनिदिइहालेँ, अब पछि सुनाउँछु, अलिकति बुझाउँछु ल। यहाँनिर नि आत्माको कुरा आत्माले बुझ्दछ। दुईटा तरिका छ। एउटा जेन्युन तरिका प्रोफेटिक मिनिस्ट्री हो, जो चाहिँ परमेश्वरले पवित्र आत्माको माध्यमद्वारा तपाईँले हाम्रो जीवनमा दिनुहुन्छ। अर्को इलिगल प्रकारले पनि छ। इलिगल प्रकारले भनेपछि चाहिँ थ्रु सिन अफ सर्सरी, त्यो लेभलसम्म पाउँदैन। मैले भने नि विचक्राफ्टद्वारा दुनियाँ गर्छ। कुण्डलिनी भन्ने सुन्नुभएको, कुनै के के कुनै के के भन्छ नि, यिनीहरूले पनि गर्छ, हुबहु गर्छ मान्छेको जीवनमा। तर यिनीहरूले सिंहासनमा हुनेलाई देख्न सक्दैन, किनकि पापद्वारा गरेको नि त। बुझ्दै हुनुहुन्छ हजुर? तपाईँ अनि हामी चाहिँ पापद्वारा होइन नि त, पवित्र आत्माद्वारा हो नि त। आमेन। बुझ्दै हुनुहुन्छ? र प्रोफेटिक मिनिस्ट्रीभित्र हिजो एन्जेलिक मिनिस्ट्री पढ्दै थियौँ। स्वर्गदूतको यति नै काम छ क्या, स्वर्गदूत यति धेरै काम छ प्रोफेटिक मिनिस्ट्रीभित्र। स्वर्गदूतको सेवाकाई बिना प्रोफेटिक मिनिस्ट्री हुँदैन।
तपाईँले मिनिस्ट्री अफ प्रोफेसी गर्छु भन्नुहुन्छ भने त्यो चाहना, तीव्र चाहना छ कतिजनाको, तर स्वर्गदूतको सेवा बिना हुँदैन। स्वर्गदूत बिना हामीले त्यो एक्सेस पाउन सक्दैन, किनकि उनीहरू नै आउँछ नि त हामीसँग काम गर्नुको निम्ति। किनभने they are spirit being, they are celestial being. कास हामी शरीरमा नभइदिएको भए, हामी आत्मामा भइदिएको भएदेखि हाम्रो आत्माको कुरा, आत्मिक कुरा बाहिर नलाइदिएको भएदेखि उनीहरूको हुन्थ्यो। तर हामीलाई आत्मा चाहिँ भित्र ऱ्याप भएको छ नि त, शरीर बाहिर छ, प्राण छ, तर आत्मा हो नि त। We need Holy Spirit. पवित्र आत्माले हामीलाई त्यो कुराहरू उजागर गर्नुहुन्छ। जे पिताले देख्नुहुन्छ त्यो चाहिँ ल्याएर हामीलाई देखाउनुहुन्छ। बुझ्दै हुनुहुन्छ? जे परमेश्वरले कसै व्यक्तिको लागि देख्नुहुन्छ त्यो चाहिँ आएर पवित्र आत्माले प्रभु येशूको पक्षमा भएर हामीलाई देखाउनुहुन्छ। त्यही हो, यो चाहिँ जेन्युन प्रकारले हामीले गर्न सक्छौँ। तर इलिगल प्रकारले जान्छ मानिसहरू, आउट अफ बडी एक्सपिरियन्स पनि जान्छ, तर त्यो चाहिँ तन्त्र मन्त्रद्वारा। त्यो हो भने चाहिँ परमेश्वरको नजरमा के हो, के भन्छ? विद्रोहलाई के भन्छ? इङ्ग्लिसमा के भन्छ? परमेश्वरको नजरमा त्यो दोषी हो भन्नुपर्छ, किनकि परमेश्वरलाई मन पर्दैन नि त तन्त्र मन्त्र। बुझ्दै हुनुहुन्छ हजुर? मैले अस्ति हिजो अस्तिदेखिको तपाईँहरूलाई मैले भन्दै आएको छु, If there is a physical world, there is an unseen supernatural world. यो लौकिक दुनियाँ छ भने त्यहाँनिर पारलौकिक दुनियाँ छैन। तपाईँले यसरी बुझ्नुपर्छ, किनकि यो देखिने दुनियाँलाई चाहिँ परमेश्वरले नदेखिने दुनियाँबाट बनाउनु हो भनेर परमेश्वरको वचनले हामीलाई पुष्टि गर्छ। त्यही भएर we must know there are spirit realm. मैले भन्दै थिएँ आत्माको क्षेत्र कति इम्पोर्टेन्ट कुरा छ। धेरै व्यक्तिलाई डेलिभरेन्स हामी कसरी गरेको, किन डेलिभरेन्स भनेको चाहिँ आत्माले आत्मा निकाल्नु हो त, मेरो शरीरले आत्मा निकालेको होइन त। तपाईँको शरीरले कसैको जीवनमा भएको दुष्ट चाहिँ निकालेको होइन, तर तपाईँभित्र भएर आत्माले उसलाई डेलिभर गरेको हो नि त। बुझ्दै हुनुहुन्छ? त्यही भएर आत्माको क्षेत्र रियल छ। शैतानले नि, लुसिफरले सुपर नेचुरल जस्तो सेवाकाई, यस्तो सेवाकाईहरू आउनु, तपाईँलाई आउनु जानु दिँदैन, किनकि यो सेवाकाईले चाहिँ तपाईँको रियली आँखा उघार्छ उघार्छ। थाहा छ? त्यो पैसा पनि दिन्छ अरे, 5000 रुपियाँ खाना दिन्छ अरे, 2 दिनको ट्रेनिङ अरे, 1000 रुपियाँ कम्ता कुद्दैन हाम्रो मान्छे पैसाको लागि न। फेरि हाम्रो उता त्यस्तै दार्जिलिङमा त्यस्तै छ त, 1000 फेरि गाडी भाडा पनि दिन्छ अरे भने जान्छ, अनि ऊ जाँदाखेरि गोजीमा पैसा पनि लगाइदिन्छ अरे भन्यो भने जान्छ। तर आत्मा बनाउने सेवाकाईमा चाहिँ आउनु किन किन कहाँबाट बाधा आइदिइराखिदिएको हुन्छ। तपाईँलाई थाहा छ यहाँ कम त आउँदैन थियो त, लगभग हामीले 25 जनाको एस्टिमेट गरेको, तर के भयो उनीहरूको कसैको के समस्या आएर। तर आज तपाईँहरू धन्यको हुनुहुन्छ, समस्यालाई पार गरेर यो ज्ञानलाई लिनुको निम्ति तपाईँ आउँदै हुन्छ। हामी यहाँनिर ज्ञानको मात्रै कुरा छैन नि त, प्रेजेन्सको कुरा छ, अभिषेकको कुरा छ। हालेलुया, हालेलुया। र अभिषेक पनि सँगसँगै तपाईँले लिँदै हुनुहुन्छ, सँगसँगै तपाईँले टिचिङ पनि पाउँदै हुनुहुन्छ। कति मिठो कुरा छ। तपाईँले कसैलाई गएर एजुकेट गर्नु सक्नुहुन्छ, यहाँबाट गएर कसैले पारा बिगार्दैछ भने यहाँ हो भन्नुपर्छ, तिमीले यो के गरेको भन्नुपर्छ, किनकि अगमबानी चाहिँ सबैबाट जाँचिन्छ भनेको छ है वचनमा, जाँचिनै पर्छ। त्यही भएर प्रोफेटिक मिनिस्ट्री चाहिँ भाइ के खाँदै हुनुहुन्छ हो, फ्याँकेर आउने। प्रोफेटिक मिनिस्ट्री चाहिँ सबैबाट जाँचिन्छ। हेर्नुहोस् है, जे भन्नुहोस्, तपाईँ नि आँखाको तारो होइन, आँखाको काँडो हुनु सुरु हुन्छ अरूको लागि। तपाईँले यो मिनिस्ट्री सुरु गर्नुभयो भने, यो अगमबानी सेवाकालाई सुरु गर्नुभयो भने नि त्यो हुन्छै हुन्छ। जब म साता भएर हिँड्दै गर्दा मसँग भएको मित्रहरूले मलाई किन छोड्यो, अब हाम्रो लेभल तिमीसँग मिल्दैन, त्यसोसँग पनि भनेको छ। त्यही भएर प्रभुको निम्ति छुट्टो छ भने केही छैन नि त, होइन? परमेश्वरले हामीलाई राम्रो राम्रो व्यक्तिहरू दिनुहुन्छ। आमिन भनिदिनुहोस् न। तपाईँलाई म बुझाउन चाहन्छु है, किनकि यही सेवाकाईले चाहिँ पहिला प्रभुलाई कन्फर्मेसन माग्ने हो नि त, कन्फर्मेसन माग्ने हो नि त। म प्लाटै भन्दिनँ त। अब हाम्रो यहाँ जयगाउँबाट आउनुहुने हाम्रो सरको नाम चाहिँ के भयो? नाम के नाम?
टङ्कराज टङ्कराज।
हजुर, के टङ्का? हजुर हजुर। के तपाईँले मसँग बोल्नु भएको थियो हिजो? तपाईँले मलाई भन्नुभएको थियो? भन्नुभएको थिएन नि त, होइन? तर कतिवटा तपाईँले फेस गर्दै गरेको कुरा, तपाईँको हृदय फुटेको कुरा प्रभुले मलाई देखाउँदै हुनुहुन्थ्यो क्या।
मैले बोलिनँ, त्यति बेला नै बोलिनँ, भनिनँ, मैले प्रभुलाई नै कन्फर्मेसन माग्दै माग्दै गएँ। कन्फर्म भएर मात्रै बोलेको है म तपाईँसँग, त्यसै त बोलेको होइन। तर यति चाहिँ बुझिराख्नुहोस्, परमेश्वरले यो कुरा देख्नु भएको छ, तपाईँको पक्षमा हुनुहुन्छ। आमेन, आमेन। बोल्नु हुँदैन नि त, कुनै पनि कुरो कन्फर्मेसन नभई बोल्नु हुँदैन नि त। त्यही भएर मानिसको हृदयको कुरा, गुप्तको कुरा जाँच गर्नुहुने परमेश्वरले आत्माको कुरा, आत्माकै कुरा परमेश्वरले जान्दछ नि त। आत्माले तपाईँहरूलाई आएर बताउनुहुन्छ, पवित्र आत्माले। बुझ्दै हुनुहुन्छ? मिनिस्ट्री अफ प्रोफेसी चाहिँ यसरी भएर जान्छ। धेरै काम बिग्रियो कि अब कुरा के गर्नु, आमामामा यति बिघ्न काम बिग्रेको छ अगमबानीले, फाटो आएको छ, चर्च छोडेको छ। अगमबानी सेवकाई हामी बुझ्नु जरुरी छ। अगमबानी जाँचिन्छ सबैबाट, होइन? यो जाँचिने सेवकाई हो, अरू जाँचिँदैन, अरू सेवकाई जाँचिँदैन त्यति साह्रो। तर यो अगमबानी सेवकाई चाहिँ नि तपाईँ गएर बोल्नु सुरु गर्नुभयो भने तपाईँलाई जाँच्नु सुरु गर्छ, यो हो कि होइन, यो हो कि होइन भन्ने कुराहरू। र यस कारणले गर्दा ओके, अब लेख्नुहोस्, God has a different method of communication with us. परमेश्वरको थुप्रैवटा के छ, तपाईँ अनि हामीसँग बोल्ने जरियाहरू छन् भनेर लेख्नुहोस्। लेख्नुभयो? अब लेख्नुहोस् नम्बर वानमा प्रोफेटिक अगमबानी। Prophetic is the method that God uses to communicate with us. अगमबानीया चाहिँ परमेश्वरले तपाईँ अनि हामीलाई बोल्ने एउटा शैली हो भनेर लेख्नुहोस् ल। ओके, बुझ्यो कुरा? परमेश्वर बोल्ने जरिया चाहिँ प्रोफेटिक मिनिस्ट्रीभित्र मात्र हो। जुनै पनि मिन्स अफ कम्युनिकेसन जो परमेश्वरले युज गर्नुहुन्छ यसलाई प्रोफेटिक भनिन्छ। तर प्रोफेसी भनेको चाहिँ तपाईँले डेलिभर गर्ने वर्ड हो। प्रोफेटिकभित्र चाहिँ तपाईँले परमेश्वरलाई सुन्नुहुन्छ। लेख्नुहोस्, in prophetic we hear God by different method of communication. अगमबानी सेवकाईभित्र हामी परमेश्वरलाई सुन्न सक्छौँ भनेर लेख्नुहोस् ल। But in prophecy we deliver the word of God. अगमबानीभित्र चाहिँ हामी परमेश्वरको आवाजलाई सुनेर हामी मानिसहरूलाई बताउँछौँ भनेर तपाईँ लेख्न सक्नुहुन्छ। थुप्रै वेज छ, म तपाईँलाई भन्न चाहन्छु, डिस्करेज हुनु हुँदैन, बुझ्दै हुनुहुन्छ? अब यो 21औं शताब्दीमा अगमबानीको प्रोफेटिक मिनिस्ट्री चाहिँ के भयो? अगमबानी सेवकाई चाहिँ के भयो? न्याय गर्ने एउटा उयो भयो, टुल भयो। परमेश्वरले अगमबानीद्वारा न्याय गर्नुहुन्न नि। अगमबानी हेर्नुहोस् है, अगमबानी सिक्ने कुरा हो भनेर लेख्नुहोस्। We can learn to prophesy. किन हो? पहिलो कोरिन्थी 14:31 लेखिराख्नुहोस्। त्यहाँ पालै पालोसँग अगमबानी गर्नु र यसरी नै सबैले सिक्नुपर्छ भनेर नि पावलले लेख्दछन् माथि। तिमीहरू सबैले पालैसँग अगमबानी बोल्न सक्छौ र यसरी नै सबैले सिक्न सक्छन् अनि सबैले उत्साह पाउन सक्छन् भनेर लेखेको छ। सिक्ने कुरा हो रहेछ त, बाइबलीय रहेछ। हेर्नुहोस् त, सबैले सिक्न सक्छन् भनेर लेखेको छ। प्रोफेटिक चाहिँ सिक्ने कुरा हो, अगमबानी सेवा चाहिँ सिक्ने कुरा हो। तपाईँले नि यो टिचिङमा लगेर गए नि तपाईँले उता गएर एजुकेट गर्न सक्नुहुन्छ। तपाईँको युथहरूलाई नि तपाईँले नि पढाउन सक्नुहुन्छ। एक दिनको दुई दिनको क्लास राखेर नि तपाईँले यो, किनकि यो जरुरी छ, जरुरी छ है भाइ हो बहिनीहरू, जरुरी छ। आफ्नो क्षेत्रमा गएर, आफ्नो गाउँमा गएर, मण्डलीमा गएर जवानहरूलाई नि तपाईँले राखेर नि तपाईँले सेल्फ एजुकेट पनि दिनु सक्नुहुन्छ। किनभने यो कुरो तपाईँले गर्नुभयो भने धेरैवटा कुरा तपाईँले बचाउँदै हुनुहुन्छ। किनकि शैतानले चाहिँ कसैको प्रोफेटिक गिफ्टलाई प्रयोग गर्न दिँदैछ नि त, बोल्नु लगाउँदैछ नि त, हो कि होइन भन्नुहोस् त? मान्छे बिग्रिँदैछ नि त उनीहरू। त्यही भएर पास्टरहरूले किन रोकेको त, लिडरहरूले किन रोकेको त? त्यसै त रोकेको होइन। बिचरा ती लिडरहरूलाई पनि यो विषयमा एजुकेसन छैन नि त, यो विषयमा नि टिचिङ छैन नि त। उनीहरूले के चाहिँ गरोस् त अब? टिचिङ दिनु पनि नसक्ने, यता अब काम बिग्रिँदैछ प्रोफेसीले, विकल्प केही पनि छैन, रोकिदियो बरु। तर अब चाहिँ तपाईँहरूलाई विकल्प परमेश्वरले दिँदै हुनुहुन्छ। तपाईँले नि प्रोफेटिक पढाउन सक्नुहुन्छ। तपाईँले नि यो कुरालाई लगेर नि उनीहरूको बिचमा राखिदिनु भयो भने उनीहरूको सहज हुन्छ। हिजो किन तपाईँहरूलाई रातिको 2 बजी तपाईँहरूलाई त्यो अमिसोपारीतिर, यो के पो सुपारीको फेदतिर किन लगेको?
कसै कसै त नेभाराको भेटतिर पुग्यो होला सायद। किन लगेको भने नि, अगमबाणी सेवाकाई चाहिँ गर्छु, मेरो मिनिस्ट्री चाहिँ प्रोफेटिक छ, तर तपाईँले परमेश्वरसँग यसरी एकान्तमा गएर समय बिताउनु सक्नु भएन भने नि it's no use. प्रभु येशूले के गर्नुहुन्थ्यो? रातभरि प्रार्थना गर्नुहुन्थ्यो, दिनभरि सुत्नुहुन्थ्यो भनेर लेखेको छ नि। प्रभु चाहिँ नि रातभरि प्रार्थना गरेर दिउँसो नि उहाँको प्रोफेटिक मिनिस्ट्रीमा नि धेरै हिलिङहरू हुन्थ्यो, डेलिभरेन्सहरू हुन्थ्यो। बुझ्दै हुनुहुन्छ? अब प्रोफेसी त नयाँ नियममा आएर हामी सबैले पाउने पाएको हो नि त, हो कि नि? योएल 2:28 है के लेखेको छ त? अन्तको दिनहरूमा म मेरो आत्मा सबै मानिसहरूमा खन्याउनेछु, उनीहरूका छोराछोरीले अगमबानी बोल्नेछन् भनेको छ, बुढोपाका स्वप्नदर्शी हुनेछन् भनेर लेखेको छ। भनेपछि अन्तको दिनमा पवित्र आत्मा चाहिँ जवानहरूलाई मात्र होइन रहेछ। यहाँ एज पुग्दै गरेको, अब यहाँ हाम्रो बाउको एज, यहाँ बाबाको एज पुग्दै गरेको भने फेरि प्रार्थना गर्नु रहेछ। तपाईँहरूलाई बुढो भनेको चाहिँ होइन है, फेरि भर्खर 17-18 को हुनुहुन्छ तपाईँ। हामी हेर्नुहोस् न, हाँस्नु भएको हेर्नुहोस् न, मक्खै हुनुभएको साँच्ची रियल भनेको मैले तपाईँलाई। प्रभुको अगाडि हामी जवान छौँ। आमेन। कुरा त आत्माकै कुरा हो। त्यही भएर यो प्रोफेटिक सिक्नु नै पर्छ तपाईँ अनि हामीले। नेक्स्टमा लेख्दै जानुहोस् ल। Okay, the moment I hear him in the spirit realm, the moment I speak. जुन समयमा तपाईँले आत्माको क्षेत्रबाट जुनै पनि माध्यमबाट तपाईँले परमेश्वरलाई सुन्नुहुन्छ नि, तपाईँले त्यो कुरो लगेर डेलिभर त गर्नुहुन्छ। कसलाई भन्ने? अन्य जातिलाई भन्ने हो? अगमबानी अन्य जातिको लागि हो? होइन। अन्य जातिलाई भनेर त कामै छैन नि प्रभुमा छ। तपाईँले भन्नु पऱ्यो, मण्डलीमै भन्नु पऱ्यो नि त। तपाईँले भन्नु पऱ्यो, जवानहरूलाई भन्नु पऱ्यो कि मण्डलीको आमाहरूलाई कि मण्डलीको बाउहरूलाई भन्नुहुन्छ। यस कारणले गर्दा नेक्स्टमा तपाईँले लेख्नुहोस्, Okay, prophecy comes to expose the truth. अगमबानीले चाहिँ सत्यलाई नै जाहिर गर्छ, जेसुकै होस्। त्यही भएर कोही बेला नि कसै व्यक्तिको नेगेटिभ कुरा पनि परमेश्वरले थाहा गर्नु दिनुहुन्छ, उसको जीवनमा हुँदै गरेको कुराहरू थाहा गर्नु दिनुहुन्छ। आज जवानहरूमा त झन् धेरै हुन्छ होइन, कसैको लभ एरिया हुन्छ अन्यसँग, त्यो प्रभुले थाहा गर्नु दिनुहुन्छ होइन। हो नि है भाइ, लभ एरियाको भाइरस बोक्नु हुँदैन है, हो साँच्ची। हेर्नुहोस् त, दालमा कालो छ भन्नु अरे। किन चाहिँ तपाईँलाई परमेश्वरले यो ठाउँमा चाहिँ तपाईँलाई इन्स्ट्रक्सन दिनुहुन्छ? लभ एरिया चाहिँ भाइरस हो नि त, तर परमेश्वर त लभ मात्रै भनेछ। हालेलुया। त्यो अन्य जातिसँग लभ एरिया छ भने त भाइरस राखिगयो नि त। फेरि उसले त परमेश्वरको आराधना गर्दैन, उसले त लाउँछ टिका टाढो सबै गर्छ। अनि तपाईँ उसँग फोनमा ज्यादा बोल्नुभयो भने पनि तपाईँको फेरि के हुन्छ, सोल टाई भइदिइहाल्छ। त्यहाँ त तपाईँले नचिताए पनि हुन्छ, धसेले तपाईँलाई के गर्छ, ड्रिब्लिङ गरेर गोली खेल्छ, एकैतालमा गोल हालिदिन्छ। त्यही भएर तपाईँ सतर्क बन्नु। Prophecy comes to expose the truth. ट्रुथलाई चाहे नकारात्मक होस् सकारात्मक। अब यहाँ आउँदै गर्दा चाहिँ हाम्रोले फेल खान्छ। ट्रुथ नै अगमबानीले ट्रुथलाई ल्याउँछ। मैले भन्दैछु नि, कसैले काम बिगार्दै गरेको हुन्छ त्यो पनि परमेश्वर देखाउनुहुन्छ, कसैले पाप गर्दै, यस राइट कुरा। तर त्यो व्यक्तिलाई कसरी भन्ने, किनकि अगमबानीले त उत्साह पाउनुपर्छ लेखेको छ नि त। बुझ्दै हुनुहुन्छ? कसै व्यक्तिले पाप नै गरेछ भने पनि तपाईँले उसलाई कसरी सम्झाउने? The way of communicating with God and communicating with him. परमेश्वरसँग तपाईँ जसरी जोडिनुहुन्छ त्यसरी नै तपाईँले उसलाई कसरी भन्ने, किनकि ऊ त राम्रो काममा छैन। तरिका छ उसँग, तरिका भन्नुहोस् त। अब तँ मर्छस्, तैँले यो सुधारिनस् भने भन्नुभयो भने चाहिँ तपाईँले ढाडमा बोरा लाउनु पर्यो, कि चाहिँ हेलमेट लगाएर बस्नु पर्यो। हो, कतिले त दिन्छ नि त फेरि। यस्तो पनि भएको छ नि, अगमबानी गर्नेले धुलाइ पनि गरेको छ। किनभने नि गल्ती चाहिँ अगमबानी गर्नेकै हो नि त।